गुड मर्निङ सम्पूर्णलाई, स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ बिहानीको 6 बजिसकेको छ, तर अहिले चाहिँ अँधेरो अँधेरो नै छ, खासै उज्यालो पुरै भइसकेको छैन। अनि आजको भ्लग चाहिँ ल्याइसकेको छौँ। आजको भ्लग चाहिँ कस्तो छ भने हामी चाहिँ पाङखाङ जाँदैछौँ भोलि, किनभने आज गएर फुलहरू उन्नुपर्ने छ अनि तिहारको लागि चाहिँ जाँदैछौँ। केदार सर चाहिँ दिक्तेल हुँदै चखिया हुँदै घुमेर आउनुहुन्छ, किनभने यताबाट बाटो नै अप्ठ्यारो छ, बाइकबाट आउनुहुन्छ केदार सर चाहिँ। म र सीमा चाहिँ हिँडेरै जान्छौँ दुईजना चाहिँ, अनि हामी चाहिँ डाइरेक्ट काठमाडौँ जान्छौँ। त्यसपछि उधो हुँदै केदार सर चाहिँ निनीकोमा फुल लाउनु हुने अरे। अनि अहिले नै हामी चाहिँ के भन्न चाहन्छौँ भने सम्पूर्णलाई ह्याप्पी तिहार पनि भन्न चाहन्छौँ। र अर्को भ्लगमा के पो भन्दै रहेछु
अर्को बेलामा हेर्नु। मलाई चाहिँ सुत्नु नदिएर 4 बजी घरि उठाउँछ, घरि 6 बजी, घरि 5 बजी, छैन।
म हेर्दै गर्नु राम्रो भिडियो चाहिँ। अब यहाँ सयपत्री फुल ल यसपालिको फुल त यस्तो रहेछ,
गाइजहरू मलाई चाहिँ माइलीजीले सुत्नु नदिएर उठ कि उठ भन्छ, घरि 4 बजी, घरि 6 बजीतिर ओइ घरि सिरेक तानेर ओइ कि
चर्पी जानुको लागि हो मलाई।
घरि 4 बजी, मेरो निन्द्रा डिस्टर्ब पारिदियो।
सयपत्री फुल चाहिँ यस्तो मात्र छ है, नगर न अब टिप्छौँ हामी।
टिप्छु अब हामी नगर
टिपेर खिच्न छु। अब बिहानै हामी चाहिँ जान्छौँ, खाजासाजाहरू खाएर ढिलो हुन्छ है, उकालो जानुपर्छ, जङ्गलको बाटो डर पनि लाग्छ
कति जाडो छ लाग्छ डर भने भालु
हो।
एक्लो हिँड्न डर, साथी साथी हिँड्न के को डर।
यो यसको ठुङ्गाहरू पनि टिप्नुपर्छ। ठुङ्गाको फुल कसैले देला तिमीलाई,
फुलेको
आधा साझै हालेको त्यो चाहिँ हाँगा पनि चाहिन्छ क्या। ठुलो दिवा उठ्दैछ आइ भन्दै टिप्दैछौँ भर्खरै। सयपत्री यसपालि त फुलेन पनि हौ, फुल्नु त यो अलिक छिटो भयो क्या यसपालिको तिहार चाहिँ। बिउ भन्दा पनि तिहार के अरे ऊ चाहिँ पानी पनि धेर पर्यो क्या यसपालि, धेरै बर्सात पनि भयो अनि मजाले। यस्तो टिपिदिनु हाँगै टक्क लाएर पछि चाहिँ बेसी मैले फुल्छ होला। ल भाँची पो गएछ यो त, ल यस्तो भयो चाहिँ डन्ठी। सयपत्री फुल सयपत्री फुल सिरैमा फुल, यसपालिको फुल हेर्दा म त हाँस उठ्दैछ। पोतो कति धेरै थियो।
फुल घामबाट झल्किने छ भर्खर।
अब यो त फुल ठुलो भयो, पुग्दैन नै
माइलीजीले चाहिँ यहाँ फुल टिप्नु हुँदैछ। फुलेको ठुङ्गा
तलतिर घुरनतिर छ होला होला, पोखरीतिर भएको।
के भइसक्यो टिपेर फुल चाहिँ सयपत्री फुल।
दर्शकबिनहरू हामी चाहिँ फुलहरू टिपिसक्यौँ। ठुलो दिमालाई चाहिँ एक दुई माला टिपिदियौँ अनि अब हामी चाहिँ रेडी गर्छौँ, खाजाहरू पनि खायौँ। अनि आजको भ्लग हेर्दै गर्नु हाम्रो भ्लग चाहिँ गाइज। सायाङ चाहिँ यहाँनिर उठेर हेलो सायाङ चाहिँ बसिरहेछ। दर्शकबिनहरू यहाँनिर सायाङ चाहिँ झन्नै मेरो मेकअप गयो, यो मेकअपको पो टाप्की टेपेन डट भन्ने छ।
मेकअप यो त नछुनुहोस् ल। हस् हस् नानी, फेरि हस् भन्दैन। खाने ल ल
सोल्टी चाहिँ यहाँ
यसरी गर्नुपर्छ कि
के हो साङ सोल्टी? साङ मात्रै ठुलो छ त।
ठाडो खिच न, ठाडो तेर्सो खिचेछ, क्यान्सल गर त। यहाँ कुट्छ कति
बाङ्गो न बाङ्गो भयो त, ऊ त घोप्टिनु जस्तो बाङ्गो भयो क्या।
उचाल्नु त सोल्टी, सोल्टी उचाल्नु न त्यसलाई, त्यो घोप्टियो।
बाबु
आमामामामा
खिच्छ हेर नि त्यसले पनि।
अब हामी चाहिँ रेडी भइसक्यौँ, जान आँटेको। केदार सर बाइकदेखि आउनुहुन्छ, हामी चाहिँ उकालो उकालो लाग्ने हो।
बाटो हेर्नु गएको अप्ठ्यारो रहेछ, एक ठाउँमा दुई ठाउँमा बिस्तारै जान्छु।
कि बरु अघि बिहानै माथि धोतेसँग पुरा खेर मलाई ल्याउन गयो, बरु धोतेदेखि हिँड्दै जाने। तर सामान धेरै छ केदार सर, कम गरौँ, कम सीमाको भारी बोक्नु।
मेरो काम नसकेर पो त यहाँ काम राति 3 बजे 3:30 बजे
दिमा दिमा यता हुनुहुन्छ। मेरो भारी चाहिँ यहाँ,
काङ्गे फेरि नहराउनु हुने कि दिमा नहराउनु है त।
मेरो भारी सोल्टी तपाईँ त ल्याउनु हुँदैन नि,
शान्तिमा त्यो काङ्गे फेरि हराउनु है, कि नहराउनु, एउटै छ भने काङ्गे अर्को लिएर आउनु हामी जान्छौँ कि सँगै ल्याउनु।
त्यो भित्र राख्नलाई खराब छ भाउजूले। मेरो भारी चाहिँ बस्नु है सोल्टी, बाई
जाँदै गर न, म बिहा गएर आउने उता
बाई।
दिमा तपाईँकै गार्जा ल्याएर आउनु है। यो झुन्डा दिमा खै सानोदिमा न सुकुटे लाउने,
भाउजूले ल्याइदिनुहुन्छ, पर जानुभयो। बाई सोल्टी।
नबिर्सिनु है सामानहरू। लु जाउँ सीमा
हामी चाहिँ जाने अब। सोल्टी चाहिँ हेरिराख्नुहुन्छ मेरो भारी, यो चाहिँ मेरो भारी।
जाउँ। अब हामी चाहिँ जाँदैछौँ सेउपति खाँदै खाँदै बाटोमा। सानो दिमा बस्नु
पैसा दिनु
लाउ, पैसा नै छैन। अब हामी उपचार गर्नु गएको मान्छे चाहिँ बल्ल सानो दिमाले चाहिँ दिनु न मलाई।
उसँग छैन र त,
ओ विन्ड प्रुफ मेरो ज्याकेट छैन त, त्यो हावाहरू नछिर्ने के
हुन्छ के विन प्रुफ त्यही अब थोत्रो त मधेसमा किनेको।
होइन त्यो के अस्ति कहाँ धोएर कता राख्यो क्या हो?
ल ल लुकेर बिस्तारै आउनु ल,
बिस्तारै आउनै भएन हामी गएकै
ल ल
बाइक भयो फेरि बिस्तारै कुदाउनु है, फेरि साह्रो साह्रो हाँकेर फेरि किचिन्छ खुट्टा।
जाने भन्दै।
बाई बाई।
बाई सायाङ, बाई।
ल रुँदैछ स्याङ त। म तिमीलाई बिस्कुट ल्याइदिन्छु खेलाउनेहरू। हस् हस्।
ए गोल ल्याइदिनु है, गोल
अँ गोल गाडी अँ
दिमालाई। ओइ फेवा भनेको न फेवा, मसँग छैन त जान्छु,
दिइराख्न। चान्चुने छन् दिइराख्न, मसँग चान्चुने छैन हौ,
छैन भने चाहिँ दिँदैन दिमासँग
सोनियाले दिने अरे हौ।
जाने भन्दैछ।
कहाँ अनि बिस्कुट नखाने
ए तोलो नउठाउने त बाइकमा, ओइ त्यो तोलो
त ल्याइदिन भएन, यहाँनिर राखिदिनु। हेर न अब जाने भनिसक्यो।
ए लुगा चाहिँ यतिकै छोडिराख्नु भाउजू।
सानो दिमाले उठाइदिनुहुन्छ हाम्रो दिमा। ल ल ल ल अब बाई बाई कान्छु।
बाई भन।
स्याङ बिस्कुट ल्याइदिन्छु के, अनि खेलाउन नखेल्ने बलहरू गोलहरू ल्याइदिन्छु क्या। खै माया गर्न भाउजूले। नि जाने भन्ने बोक्न निसिमा जाने रे, जाने रे स्याङ।
कहाँ सोल्टिनी भेट्नु, सोल्टिनी हामी चक्लेट ल्याइदिन्छौँ नि त, माथि झरेको छ अरे आकाशबाट। ए होइन,
के हुन्छ
जाने भनेर खै ल्याउनु त 10 रुपियाँ स्याङलाई दिइराखौँ। ललिपप खा ने स्याङ ललिपप लु सोने नानाकोमा जा त, लु
चेन पैसा छैन।
आऊ लालीपप खानु जाऊ,
लानु न दिनु। ए
आऊ लालीपप खानु जाऊ।
यो लाएर आउनु भनेको यतिको आउनु?
अब त भर्खर किन्नु भएको तपाईँले हो?
अँ
दामी सुहाउँदैछ तपाईँलाई।
लेदर कसले सुन्छ कि त्यही भएर लेदर लेदर भन्छ कि भनेर।
ल लु चक्लेट लु ललिपप छिटो जाऊ त ललिपप।
आउनु है पप लालीपप खानु।
ए बहिनी पनि हुँदैछ, लु छिमा बस्नु हामी त गएको नआउने अरे के लास्टमा चाहिँ।
ल थोरै दिनमा खै हुनु न त।
ठुलो दिने दोकानमा छ।
ल दिपा गएको है नाम नाङ।
यहाँलाई पनि धोत्रेसम्म नयाँ बाटो पुऱ्याउनु पऱ्यो
ए हुन्छ हुन्छ, उहाँ दाइसँग तपाईँहरू हिँड्दै गर्नुभयो भने म
दिपा बस्नुहुन्छ। ए हुन्छ, नाम नाङ, बाई बाई।
उतै फर्किँदा पनि उतै जाँदा पनि यतै बस्दा पनि मेरो त घर हो, ठेगाना पनि हुनु
बस है, गएको म त। ल आउनु पो खर्च यो पनि। बस ल कालु, आउनु न त नि। ल हामी पछि चक्के ल्याइदिन्छु।
आथुरी भएको भइले
आउँदैछ नि छी, खानु हुँदैन।
नकान्छा
उयो फुटी फुटी हिँड न, दुइटा तिखा लाग्छ बाटोमा। माग्नु दिनु
खै धोधनेको साथी ऊ एकान्छी जलपानी ऊ बाटो चिन्दैन गरी दुई बहिनी पछाउँदै गयो भने हुन्छ।
आउँछौँ भन्नु हुँदैछ, हिँड्दा गर्नु न, हामी दुईजना आउँछौँ भन्नु हुँदैछ।
ए जोधनेले चाहिँ बाटो चिन्छ कि त्यो अर्को यता सोलु फुर्किने चाहिँ गरे उनीहरूको गोठा।
दुईवटा फुटी दिइ पठाउनु दिमा। हामी चाहिँ जाँदैछौँ, यहाँ बाजेहरू पनि जानुहुने माथिसम्म धोत्रेसम्म। उकालोमा उकालीको उकुर मुकुर। अरे बुने कहिले बुने? लु बस अब कफेर गइहाल्ने होला।
ए अस्तिको हामी पहिला
ए हामी चाहिँ जाँदैछौँ मसिनो लाउरेनी हो कि क्या यो त, लाउरेनी जस्तो देखिँदैछ सीमा त। केरा सजाएर बाइक देखाउनुहुन्छ, हामी चाहिँ हिँडेर श्रीमती भिरबाट झन्करी के सायाङ चाहिँ उतापट्टि गएको छौँ, किनभने हामीलाई पछायो नि त नि, 10 रुपियाँ पैसा दिएर उता गएको सोनियाहरूकोतिर। श्रीमती केरासा माथि आइपुग्छ ल, हामी चाहिँ बिस्तारै
दिदी आउनु हुँदैछ।
हामी जाँदैछौँ। उसपालि त फुलमाला बनाएको थियौँ, त्यो फुलहरू माला। दाइहरू बाजेहरू चाहिँ माथि धोत्रेदेखि कता जानुहुने अरे, अनि हामी सँगै जाँदैछौँ माथिसम्म।
एक भाइ छ मेरो चाहिँ।
धोत्रेको मेरोमा मेरो मोबाइलमा आओस् न।
हजुर ए हुन्छ, हामीहरू चाहिँ रमा खोलामा आइपुग्न आँट्यौँ। जेब्रा चाहिँ ठुलो, फुल चाहिँ थोरै भयो। सीमा पछाडि आउँदैछ। यहाँ चाहिँ भत्किरहेछ पहिरोले बाटो। सीमा सीमा आउँदैछ। म चाहिँ रबिनाको बाटो पुगेछु। सपना चाहिँ कलि कलि। ओ हिमाल कस्तो राम्रो देख्नेछ।
वाउ हिमाल, वाउ कति राम्रो, कस्तो राम्रो देखेको है।
जाउँ त नि।
त्यहाँ हामी पुग्नुपर्ने, यसको फेदमा हामी चाहिँ पुग्नुपर्ने है गाइजहरू, यसको फेदमा पुग्नुपर्ने कतिखेर घुमेर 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 यहाँ जानु हुँदैछ। एउटा दिदी छ नै हो। अब म चाहिँ यहाँ गएछ, बोक्नु पर्ने भारी कस्तो छ। वा हल्का न हल्का रहेछ त माइलाको त। मैले आउनुहुँदैछ यहाँ चाहिँ। भारी चाहिँ यसो छ।
हामी चाहिँ उकालो हिँडिरहेको छौँ।
दुइटा हाल्दै
हलुङ भनेपछि बोक्न छिटो अप्ठ्यारो हुन्छ क्या। कसो उकालो छ। हामी चाहिँ माथि हाम्रो बाजेहरूको चौतार पुग्न आँटिसक्यौँ। भित्र मुनि भित्र कति 10 बजिसक्यो। सीमा चाहिँ यहाँ छ गलेर धस्त। यो झोला कम गरौँ छ। फेरि ठुलो तिमीले पिठोहरू पनि पठाइदिनु भएको छ क्या आमालाई सम्झाइनेलाई। ए यता हेर सीमा, म रबिना चाहिँ माथि आइसक्यौँ। अनि एउटा को मान्छे आउँदो रहेछ भनेको त लु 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 को
बाइकमा त अनि आधी घन्टामा आइपुगिँदो रहेछ धोत्रे अनि।
हामीले उकालोमा भारी पनि दिए भइसक्यो रबिनाको त।
हेलो, म अगाडि भएँ लास्टमा।
बोकिदिनु भएन, गरौँ भयो।
हेलो गरौँ भयो।
हजुर
ए छोरा, ए झर्नु
यो यति फुल चाहिँ कुचिकाको
म यो बोक्छु क्या, म यो फुल बोक्दिनँ, मलाई रिस उठ्छ यो फुल बोक्न, चिप्लेको चिप्लेको
यसको
सीमा लागि।
दामकाउनु
ए यो नै हलुङ रहेछ भनेको त म बोक्दिनँ, अन्त फालिदिनु पर्ने भन्दै थियो।
होइन। मैले यो चाहिँ राम्रो लाग्यो, यो चाहिँ फुल चाहिँ चिप्लेको चिप्लेको क्या, दामकाउनु चाहिँ के
अप्ठ्यारो भएछ क्या। यति छ फुल चाहिँ नि जेब्रा ठुलो भयो, लास्टै गरौँ छ।
यो चाहिँ झोला गरौँ छ जस्तो छ मेरो भन्दा। मेरो चाहिँ बोक त तिमी पर कहाँ
होइन तल दोरङ्गेर भए आउँछ क्या, भूमिकाको घर उभो
हो र? नभए यो झार्छु म, मेरो लैजाऊ।
फेरि लड्नुहुन्छ उधो अप्ठ्यारो होला बाटो।
लड्यो भने यो जोगिन्छ भने ठिक सजिलो नि, फुट्दैन नि त यो केही भने। मेरो पनि फुट्छ लड्यो भने।
ल ल
यही लान्छु ल, यो अलिक मेरोभन्दा यो गरौँ रहेछ।
केरासा नै छिटो हुन्छ रहेछ। रक्सी चाहिँ यहाँ लाग्छ नि, दोरङ्गेर आयो भने बोक्छ। लु जाउँ, हिँड्न सिममा बोक्न पर्लो हिँड न हिँड न।
मेरो फेरि इलेक्ट्रोनिक छ कि त्यही भएर। यो बाजेले त पर भेट्यो त, बाजेले पछाउन नसकेको।
बाजेहरू त हिँड्, म
बाजे होइन दिपो पछाउ
ए म यो बोक्दिनँ, म त अल्छी लाग्छ कि बोक्नु, दामकाउनु मन लाग्छ।
त बाजे पो भने। यो तल्लामा हामी उखाएको उलेको थियौँ नि त हामीले फुटी र चाउचाउ भोक लगाएर।
के ए
एउटा चाउचाउ नि एउटा फुटी, दुई दुई
हामी चाहिँ धोत्रे आइपुग्न आँट्यौँ। रोड ठ्याक्कै भेट्यौँ। केदार सरले यहाँ बाइक छोराख्नु भएको छ। अब यो झोला बोकेर लानुहुन्छ।
बान्ने मात्राहरू पनि बोकेर लाने, बान्ने नै छैन।
हवस् त्यत्तिकै सकिहालिन्छ नि थोरै थोरै। म त यो बाइकको
कतिवटा खान्छ? तिनवटा? तिनवटा खान्छौ कि दुईवटा?
करेन सीमालाई सोध्नु न।
अँ कतिवटा खानु मन लाग्छ मान्छे?
अहिले चाहिँ तल चाउचाउ एउटा थियो खाइरहेको नि त।
म त खान्न,
मैले कति खाने
म त कता खाने, दुइटा ठाउँै पुग्छ होला, ए तिनवटा।
तिनवटा खाऊ न।
बाइक चाहिँ हाम्रो बेर्नालको बाइकै छ।
यहाँ लिएर राखिराखेको नि मैले, गले हो।
अब के रहेछ धोत्रेसम्म जानुहुन्छ सामान लगेर, त्यसपछि चाहिँ उता जानुहुन्छ अर्को रोड। हामी मन्दम ट्रेलको बाटो जान्छौँ। बिस्तारै लानु है, म त डर लाग्छ अस्ति काबु लडेर कस्तो निलो भएको थियो।
भेनाको सामान खै, भेनाको सामान ए
हो माथि नि पुरा
मेरो पुरै राखेको अघि नै।
गोप्रोहरू चाहिँ कहाँ? गोप्रो जाउँ सीमा,
आयो
अब हामी जान्छौँ।
अलिक हलुका भयो गाई, म चाहिँ रमाएँ।
मेरो चाहिँ फुल यस्तै बोकिरहेको छु। पोहोर चाहिँ कति भयो भने हलुकामा त झन् रित्तै जस्तै।
अलिक हलुका भयो भेनाले लानु भएको रहेछ।
सीमाले मेरो झोला नै फुल मैले बोकिरहेको छु। यसपालि खासै फुल पनि फुलेन के, छिटो तिहार भयो फेरि। पोहोर त कति कति पो थियो, यसपालि त छिटै छ भने हेर्दै गर्नु होला। अब धोत्रो पुगेर धोत्रे देखाउँछौँ, खाजाहरू खान्छौँ अनि लाग्छौँ। त्यसपछि हामीहरू चाहिँ धोत्रेमा आइपुग्यौँ अनि खाजा खानु आँटेको। धोत्रेको मौसममा देखाउँछु यस्तो छ धोत्रे, यता खेतमा यस्तो दामी छ। मन्दम ट्रेलको बाटो भयो, मन्दम ट्रेलको बाटो।
मुन्दुम ट्रेलको बाटो सिमती सिमती पानी खाँदैछ।
पानी खाने
केदार सर सुतिरहनु भएको छ।
तातो पानी खानु पर्नेछ म पनि। यहाँ त तातो पानी खाएको नै छेउपी
केदार कति अँधेरो पनि उज्यालो बनाइदिएको।
टाउको दुख्यो मेरो त लास्ट त्यो। ल दिदी बहिनी चाहिँ यहाँ चाउचाउ खाँदैछ, म चाहिँ नखाने। तिन ठाउँमा पस्काएछ भाइले, दुईजनालाई ठिक हुन्छ यो। ल 2 PM hot and spicy ramen खाँदैछ दुईजना चाहिँ। कान्छी हालेर खानेमा खाऊ है। पिरो
बा भुडु छ मुटु दुख्छ फेरि भरे फुपूले कराउँछ।
यस्तो छ खतरा चाउचाउ, यस्तो छ खतरा।
फुपू आउनुहुन्छ अरे
फुपूले चाहिँ हिँड्नु मन लाग्दो रहेछ नि। हेट्टे बुढी मान्छेमा त किन दुःख पाउने भन्छ। नखाऊ है।
हामीहरू चाहिँ खाजाहरू खायौँ अनि अब जान आँटेको। केदार सर बिस्तारै जाने।
बाई बाई, ल छुट्टी राखौँ।
भरे बेलुका भेट्छु भन्नु।
ल एकैचोटि बेलुका भेटौँ है।
ल ल हामीलाई माथि जुवाई र भाइ आउँदैछ ल्याउनु। राम्रोसँग शुभ यात्रा। नलडी है फेरि, ल बिस्तारै लानु है बाइक चुप्लेर।
मैले दिएको चिकन कहाँ गयो?
I don't know.
Bye bye.
जानुभयो एकैछिनमा पुग्नुहुन्छ होला केदार सर त।
मुखमा चिलाइरहेको छैन गाइस।
उफ जानुभयो जानुभयो जानुभयो, आम्मा एकैछिनमा काटिहाल्नु भयो नि। ल कहाँ जानुभयो जानुभयो, जाउँ ल।
गाइस मलाई मुखमा चिलाउँछ नि, चिकन काटेको।
यो यसरी बोकौँ न दुईजना। ल
मेरो चाहिँ पहिला बोक्दिँदै गरौँ न, 20 केजी भन्दा नि धेरै छ हौ, 31 केजी होला नि।
अब टेन्सन नमाथि कतातिर उधो आउनु हुँदैछ ल।
घरबाट भर्खर हिँड्छ।
मुन्धुम ट्रेलको बाटो चाहिँ ठिक्क हुन्छ ल, गरिदिन्छ।
माली चाहिँ आउनुहुँदैछ यहाँ।
ओइ भ्लग बनाउँदैछु, यता हेर त। हामीहरू चाहिँ मुन्धुम ट्रेलको बाटो हेरिरहेको छौँ। केदार सर चाहिँ गइसक्नु भएको छ। उकालोमा यहाँ मुन्धुम ट्रेलको बाटो,
दिदी चाहिँ जानुहुन्छ।
मुन्धुम ट्रेलको बाटो हेरिरहेको छौँ। रबनाको छाती फुट्न आँट्यो अरे।
आयो सासै अड्किसक्यो।
गल्यो सयपत्री फुल चाहिँ आधी ढोक्रो थियो त, यति घटेर तल पुगिसक्यो, मरिसक्यो होला मेरो सयपत्री फुल त। गाह्रो छ हौ।
हिमाल यहाँ पर देखिँदैछ ऊभरि हिमाल।
हिमाल।
ए हिमाल खतरा देखिँदो रहेछ त।
हामी चाहिँ अब मुन्धुम ट्रेलको बाटो चाहिँ काटेर उद्धो जान्छौँ चौतारादेखि। यो यता मुन्धुम ट्रेल, यता हामी जान्छौँ उधो। रबिना पर बिसाएको चौतारा घरभरि उता यता उपर आउँदैछ रबिना चाहिँ। अनि यहाँनिर हिमाल रबिना आइसक्यो,
कति गरम के कहाँ आउँदैछ हाम्रो दुईजना त सडक भाइ र भेना।
बाह्र
म त मर्छु होला बाटो खुस्केर।
त दामी देखिरहेको छ हेर्नु न। सिममा सिममाथि बेरमाथि डाँडा काँडा एकदम। यता हेर त सिममा कस्तो देखेछ यो बुकी फुल।
यहाँदेखि फेरि तल भने ऊ तल पुग्छ यता।
यो बुकी फुल कति मजाले फुलिरहेको हौ।
के फुल यसको त के हुन्छ भनेको त?
बुकी फुल, फुल फुल्यौ बुकी, फुल फुल्यौ बुकी, म जस्तो छैन है संसारमा दुखी। ए फुलफुले बोकी फुलफुले बोकी सन के अरे छैन है कोही दुखी।
म जस्तो संसारमा छैन कोही पनि। फुल फुलो आमामा हावा त दामी देखिन्छ। यता फर्क त एकचोटि यता यता हेरो गेमर
यो रोड चाहिँ छ बिचबाट हिँड्नुपर्छ, सानो बाटो। यहाँदेखि फुर्क्यो भने ऊ तल मात्रै अडिन्छ एकैचोटि।
भिड छ उधो। यस्तो त कसो फुलै फुलको सरम लाउने
हामीहरू चाहिँ जङ्गलभित्र छौँ। मैले 2 बजिसक्यो। केटाको चाहिँ बाइकदेखि पुगेर नि टाउको दुखेर सुत्नु भएको छ अरे, आराम गर्दै हुनुहुन्छ अरे। अनि बाहिर भाइहरू चाहिँ खै आउँदैन त, कता आइपुग्छ कता आउँदैछ को। अहिले त हाम्रो टावर नै दिएन र फोन जङ्गलभित्र छ हुनुहुन्छ अहिले। म पनि ध्वस्तै भइसकेँ, कति पुग्नु हुने र उनीहरूको कल पनि लाग्दै छैन। जङ्गलै जङ्गल हिँडेको छौँ। हामी चाहिँ खर्सुको रुखै रुख भएको ठाउँमा छौँ। त्यो खर्सु चाहिँ पहिला हामीहरू त्यस्तो खर्सु चाहिँ हाम्रो उता पाङसाङतिर बेसमारी काट्दै भैँसी ल्याइदिन्थ्यौँ। हाम्रो घरदेखि चाहिँ 2-3 घन्टा लाग्थ्यो खर्सु काट्ने ठाउँ जानु। गएर टक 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 काट्छ, त्यस खर्सुको चाहिँ खतरा काँडा हुन्छ। त्यसलाई बिना पनि काटिस्। अनि यस्तो जङ्गलै जङ्गल छ क्या। यहाँ रबिन हिँडिरहेको छ, कता गइन् गएन दुई चाहिँ आउँदैन त यहाँ। लु आऊ, आएन के के त भइहाल्यो त। आऊ भनेको गरौँ भएर सिममा रबिना पनि गरौँ हुन्छ अरे भाइ। म चाहिँ अप्ठ्यारो भएर यति छ यो अप्ठ्यारो भएको झेप्रा बोक्ने। भाइहरू चाहिँ उपर आउँदो रहेछ, छिटो आउन। भाइलाई झुक्किन्छ, भेना चाहिँ खोइ भने पुल्लोमा आउनु हुँदैछ हौ भन्नु भने के भन्छ रियाक्सन। छिटो आइज न त रङ्गे। के अरे
एनर्जी
छैन त, आउनु हुँदैछ नि पर।
तर हामीले अब ढिलो भएको गरेछ। हामी गाउँ चाहिँ यहाँ चाहिँ ढिलो भएर
ठ्याक्क हामी आएर पर्खिनु भन्दै थियौँ।
भाइ चरा हान्नेछ, हामी त धोत्रेमा देखाउँदैछौँ।
नमस्कार है दिदी हजुर।
नमस्ते ज्वाइँ। खै भाइ चाहिँ ढोक्नु खुट्टामा यहाँ हेर कुटा खान्छ।
टाइम गयो।
भारी त साथीलाई पो मार्का परेछ कि के
अँ यहाँ रबिना
अझै मैले बोक्दा भेना गलेर बाटो खसिसक्यो।
होइन होला।
भेना
हामी पनि यहाँनिर आउनु पर्छ भनेर
अनि भेट्नु चाहिँ खोइ
आउनु हुँदैछ।
बसेको नि हामी पनि।
बाइकबाट कि
आउनु पर्छ
होइन हिँड्दै नि।
हिँड्दै बाइकबाट आउनुहुन्थ्यो।
फोन गर्दा पनि लाग्दैन।
भेना पुगिसक्नु भने घर तल।
तर घर पुगेर नि सुतिसक्नु भयो बाइकबाट।
साँच्ची भोज को काठमाडौँ जाने
कता जा उता दाजु जानुभएको थियो कि हो भोजमा
हामीले नजाने
होइन
होइन? काठमाडौँ नि समितहरू काठमाडौँ गएर आएको होला काठमाडौँ।
जाने हो म र भेना चाहिँ। ल अब दुईजनाले बोकेपछि त हल्का हो नि, मेरो त लुगा मात्रै छ यहाँनिर।
अलिअलि यो गरौँ न
सिममा पनि गरौँ नगरौँ भएको थियो।
हामी आउनु चाहिँ ल्याउनु आयो, ऊ आउनु चाहिँ ल्याउनु आउनु पर्ने।
को
कुद्दा हो ठाउँको
भाइ चाहिँ डुलेको डुलेको छ
कुद्दा खान्छ
भाइ, पढ्दैछौ कि? म भरे फेरि हेर्छु कापी, यता हेर त।
किताब त छुएको पनि छुइनँ।
ल
यो खारे मलाई आमामामा
ए उता त झऱ्यो भएन नगर्नु पो भन्ने।
अब चाहिँ हामीले एकैचोटि घरमा पुगेको मात्रै देखाउन है, म त साह्रै।
तिहारको भोलिपल्ट पो जानु त।
यो त नलाउँदा पनि हुन्छ है यस्तो त
को को भनेको
मैले
काम पर्दाखेरि चाहिँ लाउँदाखेरि हुन्छ।
दर काट्नु
जो हिँड्नु न भाइ,
दर काटेर भन्नु
पटेका चाहिँ खतरा मजा है पड्काउँदाखेरि।
ऊ कहाँ
जाउँ।
हाम्रो घरमा मैले लिएर आएको थिएँ, मलाई दाजुले मलाई दिनुभएको कि डुम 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 डुम।
ए अब त हल्का न हल्का भयो नि, मजाले बोक्न भाइ।
ओ पर्खन
दिदीहरू पनि आज आउनुहुन्थ्यो है।
भोलि
आज होला।
यो के भएर मेरो हात काटिँदैछ यो?
भोलि कि
न भाइ
लु जाउँ है दिदी।
कल गर्दा गर्दा नलागेर
दुई तिनचोटि गर्नुभएको रहेछ, फेरि मैले पनि गर्दा लाग्दैन, अनि फेरि एसएमएस आइरहेको।
जङ्गलै जङ्गल जाँदैछौँ। उता पनि भाइ यता
मेरो चाहिँ यहाँ
यहाँ चाहिँ जङ्गलको फल तालाम्सी हो।
बेला मलाई
ल्याउ न भाइ खाउँ,
टिपेर अब खाइँदैछ हामी पनि बुढीलाई।
यहाँ आउ न भाइ, देखाउ त तालम्सी।
जङ्गल झारीमा
यस्तो तालम्सी अलिकति खाउँ त।
एउटा
यो खाउँ।
म पनि यो हो।
नानीको
ल अम्लो अम्लो गुलियो।
टिपेर ल्याऊ है भाइ।
होइन मलाई पनि।
झरो ए
पानी हाल्नु सबै कहाँ हो?
उता भुइँमा छौ यहीँ
ए खुट्टा दुखेर मर्नु लाग्यो।
हामी चाहिँ यहाँ आइपुग्यौँ बेला बेला। गर्मीले बेस भइ ठ्याक्कै बाक्लो लुगा लगाएर गएको हो। हामी चाहिँ जाँदैछौँ। के गर्नुहुँदैछ आमाहरू फुपूहरू काका?
ल मेरो फुल यस्तो भइसकेछ त अनि।
राम राम नमस्ते। ऐ सम्झिना, मसाउँदा मान्दैन। रबनाको फुलहरू खै भेट्न नि आमा।
आइपुग्यो।
कति राम्रो फुल फुलेछ हौ।
हजुर
आमा कस्तो राम्रो फुल।
यता खिच न मैले दाजुसँग कुरा गर्नु क्या। अनि कहाँ भेट्नुभयो दाजु?
यो झोला माथि भनिदिएको चौतारमा
छ्या
ल यो फुका त यो पछाडिको यो
के
के टिस्टा त्यहाँ हौ भाइ?
सेवा आमा के गर्नु त्यसो?
बोजू खै बोजू बोजू बोजू।
दे चियनको
रबिना पनि घरदेखि आएको, रबिना पनि खोटाङ बिहा गरेको।
हौ
ल नमस्ते त
हौ हौ
हो
देमालाई हो, देमालाई हो गर त।
हो। कति ज्ञानी।
हौ। आमा के गर्नुहुन्छ? अलिकति ज्वाइँले खानुभएको यहाँ लगाएर मालाकोमा एकछिन दिनुपर्छ।
अघि मैले अलिकति खाइदिएको।
पिठो केही खेरको पिठो
ल किन त नि गर्नु, त्यसो नगर्नु न भेना, त्योमा फुलाउने, तिहारमा फुलाउने हो त।
कसले लिएको तल?
खोइ
त्यो क्राउन के क्राउन कसले झारेको?
कहाँबाट दिनुभएको भेना?
बेबी कसले झारेको तल? म यहाँ पुऱ्याउनु
ऊ हो के?
मा
यता यसो भनेको होइन।
नानी
दर्शकबिनहरू हामी चाहिँ बसिरहेछौँ।
बेना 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 त्यो उको माङ्ले बुढाको
गर्मीले म झन्डै मऱ्यो हिँड्दा हिँड्दा ओह्रालोमा। केरा चाहिँ बिरामी भएर।
टाउको दुखेर मर्न आँटे दर्शक, म त के गर्नु, कसरी काठमाडौँ पुग्ने भइरहेको छ यहाँ। तिहार कसरी मनाउने होला?
बेना काठमाडौँ चाहिँ भोसि जानु प्लिज प्लिज भोसि जानु।
भोज भोज किन खानु जानु?
यो मेटी चाहिँ किन लगाएको?
बाटो चाहिँ यता उता चाहिँ किन जानु?
यो सुधै टोक्छ।
अनि हामीले पुऱ्याउनु
धरान जाने हो र हामी।
आमा र म चाहिँ तल सयपत्री फुल हेर्नु जाँदैछौँ। कतिको रहेछ नि भोलि टिप्छौँ हामी फेरि अर्को भ्लगमा। केदार युट्युब च्यानलमा आउँछ भिडियो चाहिँ। टोयलेट टोयलेट
चले चले चले
भाइ चाहिँ किन पछाएको?
म गएको
पुरानो टोयलेट
भेन्डा पो खानु।
भेन त टन्न रहेछ त आमा।
आमा यो पो कत्रो यता छ के थिएन त नि।
आमा फुल त यतितिर यतितिर भोलि अर्को भ्लगमा ल्याउँछौँ। यतातिर फुलेछ।
थुप्रो छ फुल त।
कहाँ? यता हेर्दा
खेलेकै छैन।
आमा चाहिँ चिसो लागेको रहेछ।
साह्रो भने मेरो सास फेर्न यहाँ यत्रो अल्झे जस्तो, यत्रो काँडा अल्झे जस्तो
चिसो त ऊ हो, टन्सिल लागेको।
कसले पो देख्छ, दुधे झार टिपेर खाएर बल्ल बल्ल
तितो खानु हुँदैन आमाले, झन् प्रेसर लो हुन्छ।
बोल्नु नभएर खोक्नु नभएर।
बाहिर टिपेछ कि फुल?
के मलाई कसले किनिदियो फोन?
यहाँनिर सब
अस्ति फोन अनि
मम्मीहरू चारो कन्जेन भोग्छु
त्यो फोन ती पठाउनु पर्थ्यो नि उतै।
खै नमस्ते गरेको सानी र सानो बाबुलाई
दिना।
यहाँ ढोक्नु पर्छ त, कस्तो खालको नानी हौ।
पैसा जति सबै उसले जफत हो कि।
भाग्य पनि मेरो छोरा अम्मनी अम्मनी ज्ञानी पो छ त मेरो छोराहरू पनि।
औ आशीर्वाद टेर्नु भनेको टेर्नु।
अम्मनी यसरी पो त अनि ज्ञानी हुनुपर्छ त।
के भएको दोरोङले?
भारी एक कार्टुन बियर बोकिकन टाउको फुटियो।
खै कता गयो हल्ला गर्दै? खै मम्मी त दिदी आएको कि कता गयो?
मम्मी त दिदी यतै छ हौ, भोलि बहिनीहरूले।
म के केले गयो सामानहरू त्यस्तो? ल्याऊ के हो यो चाहिँ?
गिरिरहेको छ हौ।
मम्मी म स्नो हालेर है।
खोइ
के को त?
चिन्ता छैन मलाई।
अँधेरोमा अनि चारो छैन, ठुङ्छ नि अर्कोले, भाले छ अर्को छैन भने त ठुङ्दैन।
कुखुरा फिते चापामा पेट पेट पेट।
बिहानदेखिको अलिकति 7:30
भात दिन बोटकोमा त्यो त कोक धेरै हुन्छ नि, भाइ खान्छस्? कति खाने?
भरे सिधा बसेको खाना कसो कुप्रो नकुप्रो
सुँगुर बेच्नुभयो दिदी साँच्ची?
के को बेच्छ?
बेची पठाउनु नि।
बेसी पठाउनु पनि अब तिहार पछाडि जान्छ होला हौ।
त्यो एउटा नाति के लन्ठा लाग्यो।
मासु पनि ल्यायौँ, मासु
अब कहिले जाने तिहार पछाडि? हामी त अब 7 गते गइहाल्छौँ।
कता?
काठमाडौँ।
मासु होइन,
7 गते
7 गते
त अब खोइ गइटो हुन्छ।
भिजै आएको छैन अरे उहाँको के?
के
त्यो अरूको सामानहरू छ सबै कति कति छ।
अर्को चाहिँ ल्याउनु भयो, अब हाम्रो चाहिँ छुट्यो नि त।
त्यो भोलि अब ल्याइ माग्नुपर्छ।
तपाईँ चाहिँ अनि किन आजै आउनु भयो?
भोलि बिहान 5-6 बजी आइपुग्छ अरे।
सबैको मार्गिलो मलाई।
अस्ति तपाईँले फोन उठाउनु भएको त ठ्याक्कै आउँथ्यो, हिजोतिर आउँथ्यो फुल। हिजो अस्ति ए चाहिँ फुल उठाएको अरे के समृद्धले नै चलाइरहेको रहेछ।
के छ त मलाई
फेरि हामी काममा बिजी भयौँ क्या त्यसपछि।
कल गरेर तपाईँले फुल माग्नु भएको होइन? हजुर मैले त मागेको छुइनँ है, रङ नम्बर पर्यो होला भन्दै के को।
समृद्धले भनेन फोन गरेको थियो भनेर, सानीहरूले भनेर फोन गरेको थियो भनेर भनेन।
के भनेन।
दुईचोटि उठाएको उसले नै।
के को भन्छ त्यसले, खेल्नुको धुनमा आएको छैन फोन पो भन्छ त कराउँछ भनेर।
नदिनु तपाईँ चाहिँ बोक्नु न अनि साथसाथमा कोही भए चाहिँ बोक्नुहुन्छ, टिकटक बनाउनु, कोही भए चाहिँ छोरी राख्नुहुन्छ। तपाईँको त गाइजहरू हामी त त्यस्तो हुन्छ।
भाइ चाहिँ
दोरोङ्स हामी घर छोरेदेखि छोरेको रे, आज हामी आएको फेरि आएछ।
यस्तो हो, त्यो भसमा गएपछि फेरि म बजाउँछु मुराली।
तिरिरी होइन त?
जान्न जान्न भन्छ हुन्छ को भाइ?
तिरिरी। समृद्धि माथि होला नि गेम खेल्नु अब।
सम्झिँदा बोला त एकछिन फेरि मेरो हात
मोबाइल हातमै थियो, गयो होला कतिखेर नेटमा पुग्नु भइरहेको थियो होला।
बोल न।
के घुमेको घुमेको गर्छ।
ल ऊ हात ल दिँदा हात दिँदैछ, हात दिँदैछ। कान्छीसँग चाहिँ मान्ने रहेछ है धेरै नि।
झुमेर हौ।
अँ कान्छीसँग मात्रै जानु आउँदो रहेछ।
नानी आउँदा
कहिले के गरिरहेछ त चाहिँ मट्टी?
खोर्सानी छैन?
छ अचार बनाएको।
उल्टो गर्नुहुन्छ ले भाइ नुहाएर के हो?
तैँले अचार बोटको चाहिँ पिरो छैन है।
हल्लाले धेरै मान्छे त हल्ला खल्ला हुन्छ है।
साइली ठुलो भएछ आमु।
यो पानी खाँदा यताको
इस्नासँग भेट भयो फाइनली भने।
हिजोको लक्ष्मी पूजा गर्नुभयो रहेछ यहाँ होइन, हामी चाहिँ पर गरौँ यहाँ गर्नुभएको थिएछ। दियोमा तेल थप्ने बेला भएछ हौ। गरौँ यसो ठ्याक्क लाएर म बाहिर झिलिमिली पनि देखाउँछु तपाईँहरूलाई त, झिलिमिली पनि रहेछ।
म चाहिँ अलिकति थोरै सन्चो भएछ कि मम्मीलाई सिल्टु बोटिदिएर मम्मीले। अनि त्यहाँ झिलिमिली छ हौ घरमा बालेको, यहाँ पनि झिलिमिली। ल झिलिमिली बलो, ल झिलिमिली बलो, झिलिमिली बलो घरमा झिलिमिली बत्ती बालेको।
हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि एकछिन भैलो पनि नाच्यो। यो भ्लग चाहिँ अलिक ढिलो जान्छ, माथिल्लो घरमा नाच्यौँ नि क्या छ भाइ, गीत बजाउनु त।
भैलो चाहिँ कपिराइट आउने भएकोले गर्दाखेरि खिचेँ, त्यो भट्टाएनन् के पर्सनल रूपमा मुखले भट्टाएको त खिचिन्थ्यो भ्लग पनि, त्यो बजाउने मात्रै साउन्ड सिस्टममा बजाएर नाच्ने गाउने मात्रै भयो, त्यही भएर हामीले खिचिनौँ कपिराइटको समस्याले गर्दाखेरि।
अनि आजको भ्लग चाहिँ यति नै हो भन्दै फेरि पनि भोलिको भ्लगमा चाहिँ टिकाको आउँछ होला है,
भोलि अब तयारीको, भोलि तयारीको केदाराईमा आउन सक्छ, केदारमा आउँछ कि समितामा भए पनि आउँछ।
पर्सि केदार राईमा आउँछ। केदार राई युट्युब च्यानलमा
अब अरू तयारी गरेको भाइटिकाको त समिताकोमा आइहाल्छ।
हेर्दै गर्नु होला। बाई बाई अहिलेलाई, गुड नाइट एभ्रिवान।